तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ।
नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। साउनको महिना चलि नै रहेको छ। हामी बोलबम भनेर भगवानको दर्शनका निमित्त गइ नै रहेका छौँ। हामीहरूलाई पक्कै पनि थाहा छ मित्रवर्ग, शास्त्रमा 12वटा द्वादश ज्योतिर्लिङ्गको महिमा अत्यन्तै धेरै कहिएको छ। आउनुहोस्, म आजै ती 12वटा द्वादश लिङ्गहरू कहाँ कहाँ छन् भन्ने विषयमा म हजुरहरूलाई बताउनेछु र आगामी आउने दिनहरूमा प्रत्येकको अलग अलग भिडियो बनाएर प्रत्येक प्रत्येक ज्योतिर्लिङ्ग कसरी स्थापित भएका हुन् र कसरी र कहिलेदेखि हामीहरूले पूजन आजन गर्दै आएका छौँ त्यो बताउनेछु। आज म केवल यी द्वादश लिङ्गको नाम र स्थान बताउनेछु। अन्तिमसम्म अवश्य श्रवण गर्नुहोला। पहिलो श्री सोमनाथ। सोमनाथ नामक प्रसिद्ध ज्योतिर्लिङ्ग जो छ यो गुजरात प्रान्तको काठियावाड क्षेत्रमा समुद्रको किनारमा स्थापित छ। पहिले यस क्षेत्रलाई प्रवास क्षेत्र भनेर पनि चिनिन्थ्यो मित्रवर्ग। तपाईहरूलाई थाहा छ छैन, भगवान श्रीकृष्णको अन्तिम प्राण यहीँ भगवान श्रीकृष्णले आफ्नो देहलाई छोडेर स्वधाम प्रस्थान गर्नुभएको थियो। यही श्री सोमनाथजीको ज्योतिर्लिङ्ग छ। उहाँहरूलाई नमन गर्दै आउनुहोस् दोस्रो ज्योतिर्लिङ्गमा हामी जाउँ। दोस्रो ज्योतिर्लिङ्ग हो श्री मल्लिकार्जुन। भारतको आन्ध्र प्रदेशमा कृष्णा नदीको तटमा यस शिवलिङ्ग स्थापित छ, जसलाई शैल पर्वत पनि भनिन्छ। यानि कि शैल पर्वतमा स्थित यस शिवलिङ्गको पूजा। यसै श्री शैल पर्वतको दक्षिण भागलाई कैलाश पर्वत हो भनेर पनि भनिन्छ र यसै कैलाश पर्वतको उत्तरी भाग जसलाई चाहिँ श्री शैल पर्वत भनिन्छ, यसैमा श्री मल्लिकार्जुनको पीठ रहेको छ र हामी त्यहाँ पूजा गर्ने गर्दछौँ। महाभारत, शिवपुराण, पद्मपुराण र आदि धर्मग्रन्थमा मल्लिकार्जुन शिवलिङ्गको विषयमा बहुतै धेरै चर्चा छ। मल्लिकार्जुन महादेवलाई पनि नमस्कार गर्दै आउनुहोस् हामी तेस्रो यानि कि श्री महाकालेश्वरतर्फ प्रस्थान गरौँ। श्री महाकालेश्वर ज्योतिर्लिङ्ग भारतको मध्य प्रदेशको उज्जैन भन्ने नगरमा स्थापित छ, जहाँ क्षिप्रा र सिप्रा नदीको तटमा यस शिवलिङ्ग स्थापित छ। श्री महाकालेश्वरलाई प्राचीन कालमा धेरै अगाडि उज्जैनी नामद्वारा पनि विख्यात थियो। यहीँनिर यसैलाई नै अवन्तिकापुरी भनेर पनि भनिन्छ। यस अवन्तिकापुरी परम सुन्दर, एकदमै राम्रो भारतका 7 नगरमध्ये पुरी भनेको नगर हो। भारतका 7 नगरमध्ये एक नगर पनि यस अवन्तिकापुरीलाई मानिन्छ, जहाँ श्री महाकालेश्वरजीको द्वादश लिङ्गमध्ये एक लिङ्ग स्थापित छ। उहाँलाई पनि प्रणाम गर्दै श्री ओमकारेश्वर या त श्री अमलेश्वर शिवलिङ्गतर्फ हामी प्रस्थान गरौँ। श्री ओमकारेश्वर ज्योतिर्लिङ्ग पनि भारतको मध्य प्रदेशको पवित्र नर्मदा नदीको तटमा यो अवस्थित छ। मित्रहरूलाई थाहा छ छैन, हामी नर्मदेश्वर भनेर एक प्रकारको शिवलिङ्ग हामी पूजा गर्छौँ, थोरै थोरै ब्राउन ब्राउन कलरको। यो यहीँबाट निकालिने शिवलिङ्गहरू हुन्। यसै नदीका ढुङ्गाहरूलाई नै हामी जसरी गण्डकी नदीबाट निक्लेका ढुङ्गाहरूलाई, शिलाहरूलाई शालिग्राम भन्दछौँ, त्यस्तै यिनै नर्मदा नदीबाट निस्किएका शिलाहरूलाई नर्मदेश्वर भनेर पनि पूजा गरिन्छ। यसै नर्मदेश्वर यानि कि नर्मदा नदीका किनारमा श्री ओमकारेश्वर मन्दिर, ओमकारेश्वर ज्योतिर्लिङ्ग स्थापित छ। यो स्थानमा एउटा रोचक के छ भन्नुहुन्छ भने मित्र, जो नर्मदा नदी छन् यी दुईतिरबाट बगिन्। यस स्थानमा पुगेपछि एकै धार बनेर आएकी नर्मदा नदी बिचमा टापु हुनाले गर्दा दुई धारतर्फ बगिन्, एक दक्षिण र एक उत्तर। र जुन त्यो बिचको टापु छ त्यो टापुलाई मान्धाता पर्वत भनेर पनि भनिन्छ मित्रवर्ग। र जुन दक्षिणपट्टि बगेको धारा नर्मदाको छ त्यसलाई मुख्य धारा मानिन्छ र बिचमा जुन टापु छ त्यही टापुमा स्थित भएर श्री ओमकारेश्वरजीको ज्योतिर्लिङ्ग स्थापित छ। ओमकारेश्वरलाई प्रणाम गरेर आउनुहोस् हामी पाँचौँ ज्योतिर्लिङ्गतर्फ जाउँ। पाँचौँ ज्योतिर्लिङ्ग तपाईँहरूले नाम सुनेकै हुनुपर्छ, केदारनाथ ज्योतिर्लिङ्ग। वेद पुराण शास्त्रहरूमा, भागवतमा, कथामा केदारनाथ ज्योतिर्लिङ्गको धेरैभन्दा पनि धेरै महिमा वर्णन गरिएको छ मित्रवर्ग। पर्वतराज हिमालय, हिमालयको नै एउटा टाकुरा जसलाई केदार नाम दिइएको छ, यही केदारनाथकै यही केदार भन्ने पर्वतको टाकुरामै रहेको छ केदारनाथको ज्योतिर्लिङ्ग। यहाँ प्रकृति यति सुन्दर रहेको छ मित्र कि कसैलाई पनि एकचोटि गयौँ भने फर्केर आउन कसैलाई पनि मन लाग्दैन, त्यति सुन्दर। तर अलिकति दुर्गम, अलिकति जानको लागि थोरै कठिन अवश्य पनि हुन्छ। यस केदारनाथ टाकुराको पश्चिम भागमा मन्दाकिनी नदी तटमा श्री केदारनाथजीको शिवलिङ्ग स्थापित छ, जसलाई केदारेश्वर महादेव भनेर पनि हामी जान्दछौँ। श्री केदारनाथको दर्शन गरेर आउनुहोस्, हामी अब छैठौँ लिङ्गतर्फ हामी जाउँ, जसलाई श्री भीमेश्वर भनेर हामी जान्दछौँ। श्री भीमेश्वर ज्योतिर्लिङ्ग गुवाहाटीको नजिकै ब्रह्मपुर पहाडीमा यस श्री भीमेश्वर ज्योतिर्लिङ्ग स्थापित छ। भीमेश्वर ज्योतिर्लिङ्गको बारेमा पनि ग्रन्थहरूमा धेरै उल्लेख छन् र अत्यन्त फलदायक मानिन्छ यहाँको दर्शन, पूजन र भजन। सातौँ ज्योतिर्लिङ्गमा रहेका छन् श्री विश्वेश्वर, जो तपाईहरूलाई थाहा नै छ, बनारस या त जो काशी भनौँ, काशीमा रहेका छन् श्री विश्वेश्वर शिवलिङ्ग। काशीमा तपाईहरूलाई थाहा नै छ मित्र, काशीको त वर्णन धेरै छ। भगवान शिवको अत्यन्त मनपर्ने र प्रिय ठाउँ भनेर काशीलाई कहिन्छ। यति पनि भनिन्छ कि सृष्टिको अन्त्यमा सारा ब्रह्माण्ड सकिँदाखेरि काशी सकिनेवाला छैन, किन भन्दा काशीलाई भगवान साम्ब सदाशिवले आफ्ना त्रिशूलमा धारण गरेर रहनुभएको छ भन्ने प्रशस्तै कथाहरू हामी श्रवण गर्दछौँ। र जसले काशीमा आफ्नो मृत्यु वरण गर्दछ भने त्यसले अवश्य पनि मोक्ष र मुक्तिलाई प्राप्त गर्दछ, किन भन्दा भगवान साम्ब सदाशिवले तारक मन्त्र त्यस व्यक्तिका कानमा श्रवण गराइदिनुहुन्छ अरे भनिएको छ। प्रश्न उत्तर मालामा पनि भनिएको छ कि यत्रो भूतल यो छँदैछ तापनि बस्नु कहाँको निको, बस्नु सज्जनका समीप अथवा होस् बास काशीजीको भनेको छ। यत्रो पृथ्वीभरि जग्गा खाली छ, तर यदि बस्नु पर्यो भने कहाँ गएर बस्नु भन्ने प्रश्नमा उत्तर के दिनुहुन्छ विद्वान वर्गहरूले भन्दाखेरि भरसक त काशीमा गएर बस्नु। यदि काशीमा गएर सबैजना बस्न सकिँदैन भने विद्वानका छेउमा चाहिँ गएर बस्नु है भन्ने छ। काशीको धेरै महिमा छ। त्यसै काशीमा गङ्गा नदी बहेकी छिन् र त्यसै गङ्गाका किनारमा, गङ्गा नदीका तटमा भनौँ, भगवान श्री विश्वेश्वरजीको शिवलिङ्ग स्थापित छ। उहाँलाई पनि नमन गर्दै आउनुहोस् हामी अर्को शिवलिङ्गतर्फ प्रस्थान गरौँ, जसलाई भनिन्छ श्री त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग। यस ज्योतिर्लिङ्ग महाराष्ट्र प्रान्तको नासिकदेखि 30 किलोमिटर पश्चिममा अवस्थित छ। यस श्री त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको पनि धेरैभन्दा धेरै शास्त्रहरूमा वर्णन र महिमा पाइन्छ। त्यसैगरी नवौँ ज्योतिर्लिङ्ग रहेका छन् श्री वैद्यनाथ, जो बिहार प्रान्तको सन्थाल परगन भन्ने स्थानमा स्थित छन्। शास्त्रमा यस शिवलिङ्गका बारेमा पनि धेरै वर्णन आएको छ। दशौं श्री शिवलिङ्ग रहेका छन् श्री नागेश्वर। भारतको गुजरात प्रान्तमा द्वारकापुरीदेखि लगभग लगभग 17 मिल टाढा यस शिवलिङ्ग ज्योतिर्लिङ्ग स्थित छन्। श्री नागेश्वर शिवलिङ्गमा हरेक वर्ष श्रावण महिनामा अत्यन्तै भिड लाग्ने गर्दछ भने नित्य सधैँ पनि भक्तहरूको अटुट उपस्थिति त्यहाँ रहेर श्रद्धा भक्तिसाथ भगवान श्री साम्ब सदाशिवजीको पूजन गरिन्छ। 11औं ज्योतिर्लिङ्ग हुन् श्री सेतुबन्ध रामेश्वर। रामेश्वर भारतको दक्षिण भाग जो समुद्रको किनारमा रहेका छन्, जहाँदेखि लङ्का अत्यन्त नजिक छ। भगवान श्री रामले पनि सेतुबन्ध बाँधेर त्यहाँबाट लङ्का जानुभएको थियो र माता सीतालाई फर्काएर लिएर आउनुभएको थियो। त्यहीँनेरि भगवान श्री रामले स्थापना गरेको रामेश्वर शिवलिङ्ग त्यहाँ रहेको छ मित्रवर्ग, जसको दर्शनले मनुष्यको सम्पूर्ण कामनाहरू पुर्याउनुको साथै पापबाट मुक्ति भएर पुण्यात्मा भएर भगवान साम्ब सदाशिवको कैलाश धामलाई प्राप्त गर्दछ भन्ने शास्त्रमा धेरै धेरै वर्णन आएको छ। त्यसै गरेर अन्तिम ज्योतिर्लिङ्ग यानि कि 12औं श्री घुमेश्वर ज्योतिर्लिङ्गको बारेमा पनि हामी आउनु श्रवण गरौँ। यस घुमेश्वर ज्योतिर्लिङ्गलाई घोषणेश्वर या घृष्णेश्वर यस्तो नामले पनि कहिन्छ। यस शिवलिङ्ग भारत महाराष्ट्र प्रदेशमा दौलताबाद यस स्थानबाट 12 मिली टाढा बेरुलब गाउँ यस नामले गरिएको गाउँमा स्थित छ। मित्रवर्ग, मैले हजुरहरूलाई संक्षेपमा 12वटा ज्योतिर्लिङ्गको विषयमा मैले बताइसकेको छु मित्रवर्ग, र हामीसँगै रहनुहोला। म यी 12वटा ज्योतिर्लिङ्ग कसरी स्थापना भएका हुन् त आज मैले त हजुरहरूलाई नाम मात्रै श्रवण गराएको हुँ र आगामी आउने भिडियोमा म अवश्य पनि भोलिदेखि नै प्रत्येक दिन गरेर यी 12वटा ज्योतिर्लिङ्गको बारेमा सम्पूर्ण कुरा तपाईँहरूलाई कसरी स्थापना भयो, किन स्थापना भयो भन्ने कुराको बारेमा अवश्य पनि जानकारी दिनेछु। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।